आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। निर्वाचनको सम्मुखमा यतिखेर देश छ। सबै उम्मेदवारहरू मत माग्ने क्रममा जनताको घर दैलोमा छन्। घोषणापत्रहरू, प्रतिज्ञापत्रहरू, बाचा पत्रहरू, करार पत्रहरू दलहरूले सार्वजनिक गरिरहेको अवस्था छ। तर धेरैको एउटा भनाइ के सुनिन्छ भने यो विगतमा भएको जुन परम्परागत निर्वाचन अथवा जुन आवधिक निर्वाचन हुन्छ त्योभन्दा यो निर्वाचन चाहिँ अलि फरक छ। त्यस कारणले मतदाताले पनि अलि बढी गम्भीर भएर मतदान गर्नुपर्छ भन्ने सवालहरू पनि उठिरहेका छन्। मूलत हामी यही निर्वाचनमै केन्द्रित रहेर संवाद गर्छौँ, विश्लेषण गर्ने प्रयास पनि गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक प्रकाश दुलाल। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँले आफूले कसरी हेर्नु भएको छ यो निर्वाचनलाई? थुप्रै निर्वाचन हेरियो, 48 यतै पनि 7-8वटा निर्वाचन हेरियो, 48देखि हामीले थाहा पाउँछौँ। फरक छ यो निर्वाचन र यसैका निर्वाचनमा?
होइन, त्यस फरक छ। 48 सालमा 46 सालको परिवर्तन पछाडि भएको निर्वाचन त्यो एक खालको माहौल थियो। त्यो पछाडि माओवादी द्वन्द्वको सेटलमेन्ट पछाडि 62 63 पछाडि 64मा भएको अर्कै खालको निर्वाचनको माहौल थियो। अब त्यो पछाडि संविधान जारी भए पछाडि अर्कै अब आर्थिक एजेन्डा, पोलिटिकल एजेन्डा भन्दा पनि अब आर्थिक एजेन्डामा केन्द्रित हुन्छ भन्ने एक खालको माहौल थियो भने अब अहिले यो जुन विशेष गरेर जेनजी आन्दोलन पछाडि यो जेनजी आन्दोलन चाहिँ के थियो भने सुशासनसँग सम्बन्धित आन्दोलन थियो। यो खास राजनीतिक परिवर्तनको आन्दोलन थिएन। युवाहरूले सुशासन भएन, सुशासन नभएको कारणले हामीहरूले रोजगारी प्राप्त गर्न सकेनौँ र हामीहरूले देशमा रोजगारी प्राप्त नगरेका कारणले हामीहरू विदेशमा जानु पर्यो भन्ने विदेशीका युवाहरूको विशेष गरी यो आन्दोलनमा ब्याक सपोर्ट थियो। त्यसैले यो आन्दोलनको पछाडि चाहिँ हामीले नेपालमा भएका नेपाली जो सडकमा युवा विद्यार्थीहरू आए तिनीहरू मात्रै थिए भन्न चाहिँ म चाहिँ यसमा विश्लेषण गर्दैन। म चाहिँ त्यो आन्दोलनको मुख्य माहौल निर्माण चाहिँ विदेशमा बसेका नेपालीहरू जसले देशमा 10-15 वर्ष चाहिँ यो 62-63 सालको आन्दोलन पछाडि अब पोलिटिकल एजेन्डाहरू सेटल हुन्छन्, संविधान जारी भइसकेपछि, संविधान जारी हुनुभन्दा अगाडि चाहिँ नेपालमा राजतन्त्र नै विकासको बाधक हो भन्ने जुन भाष्य थियो, राजतन्त्रको अन्त्य भइसके र संविधान जारी गरिसकेपछि अब संविधानका विषयहरू र राजनीतिक विषयहरूको सेटल भए अब आर्थिक एजेन्डाले चाहिँ प्राथमिकता प्राप्त गर्छ र देशले एउटा द्रुत गतिमा अगाडि बढ्छ देश विकास, त्यो सँगसँगै रोजगारीका अवसरहरू प्राप्त हुन्छन् र विदेशमा पढे लेखेका युवाहरूलाई पनि हामी नेपालमा गएर काम गर्न सक्छौँ, आफ्ना परिवारसँग, आफ्ना बाबुआमासँग, आफ्ना आफन्तसँग बस्न पाउँछौँ भन्ने उनीहरूको एउटा भावना थियो। त्यसैले 62-63 सालको आन्दोलनमा विदेशमा बसेका नेपालीहरूले यहाँका राजनीतिक दलहरूलाई त्यतिखेरको राजतन्त्रको विरुद्धमा सपोर्ट गरे, भौतिक रूपमा पनि समर्थन गरे, आर्थिक रूपमा पनि समर्थन गरे, वैचारिक हिसाबले पनि माहौल निर्माणमा समर्थन गरे। यो संविधान निर्माणको अवधिसम्म दलहरूलाई सहयोग गरे र संविधान निर्माण भइसके पछाडि पनि अब एउटै कम्युनिस्ट पार्टी बनेर अगाडि बढ्ने सन्दर्भमा तत्कालीन नेपाली कम्युनिस्ट पार्टीलाई पनि अब यो एउटा ठुलो कम्युनिस्ट पार्टीले स्टेबिलिटी दिन्छ र त्यो स्टेबिलिटी पछि अब देशमा आर्थिक विकासले गति लिन्छ र त्यस पछाडि हामीहरू नेपालमा आएर केही गर्ने अवसर प्राप्त गर्छौँ भनेर तिनीहरूले सहयोग गरे। त्यो सबै चिज गरेर गर्दाखेरि पनि नभइसकेपछि अब नेपालमा विद्यमान रहेका दलहरू जो लामो समय राजनीतिमा छन्, 30, 25, 35 वर्षदेखि सत्ता सञ्चालन गरिरहेका छन्, ती दलहरूलाई नेतृत्वमा पुर्याएर अथवा तिनीहरूलाई नै नेतृत्वमा दोहोऱ्याएर चाहिँ हुने रहेनछ भनेर युवाहरूलाई, विदेशमा बसेका युवाहरूले के भन्यो भने अब यो सहेर बस्न सकिँदैन, हाम्रो उमेर त विदेशमा गयो, अब तिमीहरू पनि विदेशी पर्ने स्थिति सिर्जना हुन्छ। त्यसैले गर्दाखेरि अब यहाँका दलहरू जो दलहरूले शासन सत्ता सञ्चालन गरिरहेका छन् उनीहरू भ्रष्टाचारमा चर्लोमा डुबेका छन्, नातावादमा चुर्लुमा डुबेका छन्। त्यसैले यो भ्रष्टाचार र नातावादबाट यो मुलुकलाई अन्त्य गर्ने हो भने यहाँका राजनीतिक दलहरूलाई अब यसबाट सत्ताबाट बाहिर निकाल्नुपर्छ भन्ने माहौल चाहिँ हामीहरूले अघिल्लो निर्वाचन जुन हामीले अघिल्लो निर्वाचनमा देख्यौँ त्यो निर्वाचनबाट देखियो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यतिखेर एउटा प्रतिबिम्बित भयो। त्यो स्वतन्त्र पार्टीको प्रतिबिम्बित पछाडि पनि त्यो स्वतन्त्र पार्टीलाई एउटा हिसाबले भन्यो भने दलहरूले अगाडि बढ्नै नसक्ने स्थितिमा निर्माण गरिदिए र घेराबन्दी सिर्जना गरे भन्ने भाष्य चाहिँ उहाँहरूलाई भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई को नेतृत्वमाथि जुन प्रश्न उठाइयो त्यो चाहिँ दलहरूले एउटा घेराबन्दीबाट उठाएको प्रश्न हो। त्यसैले अब यो दलहरूका विरुद्ध नै आन्दोलन गर्नुपर्छ भनेर जनतालाई सडकमा आन्दोलनको वातावरण बनिरहेको अवस्थामा तत्कालीन सरकारले सामाजिक सञ्जाल
Extreme Energy Drink.
बन्द गरिदिएपछि सामाजिक सञ्जालको माध्यमबाट सानातिना व्यवसाय गरिरहेका व्यवसायीहरू यहाँ सामाजिक सञ्जालको माध्यमबाट देश विदेशमा सम्पर्क गरिरहेका, नेपालमा बसिरहेका युवा आफ्ना दाजुभाइ दिदीबहिनीसँग बाहिर कुरा गरे अथवा बाहिर बसिरहेका युवाहरू जसले आफ्ना आफन्त बुवा आमा आफ्ना परिवारसँग कुरा गरे, यो सबैको एउटा ठुलो चाहिँ विस्फोटनको रूपमा देखा पर्यो र यो जेनजी आन्दोलन अस्तिको चाहिँ भदौमा भयो। त्यस पछाडि अब राजनीतिक माहौल कस्तो बनेको छ भने अब बुढालाई होइन युवालाई, पुरानालाई होइन नयाँलाई भन्ने जुन माहौल सिर्जना भएको छ त्यसले चाहिँ के निर्माण गरेको छ भने अबको राजनीति पुस्ताको बिचको लडाइँको रूपमा चाहिँ यो निर्वाचन देखा परेको छ।
यो निर्वाचन पनि यो निर्वाचनको मूल उद्देश्य अथवा यसले दिने परिणाम आकलन गर्न सकिन्छ कि यो चाहिँ पुरानो पुस्ता र नयाँ पुस्ता, पार्टी छोडिदिउँ, पुरानो पुस्ता र नयाँ पुस्ता बिचको लडाइँ हो।
हो, लडाइँ हो हुन्छ।
यसको छिनोफानो हुन्छ यो निर्वाचनबाट।
यो जस्तै यसमा कसरी हुन्छ भने देखिन्छ भने अब यसलाई हामीले हेऱ्यौँ, अब अहिले चाहिँ जुन नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अहिले यो जेनजी आन्दोलन पछाडिको एउटा मुख्य आन्दोलनकारी शक्तिको रूपमा रहेको तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर, जसले चाहिँ अब आर्मीसँग चाहिँ वार्ता गर्न जाऊ भन्दा आन्दोलनकारीहरू जाने, आर्मीसँगै चाहिँ वार्ताको माध्यमबाट सरकार को बन्ने, जस्तै प्रधानमन्त्रीमा सुशीला कार्कीलाई बनाउनुपर्छ, संसद विघटन हुनुपर्छ भन्ने जुन मुख्य दुईटा माग चाहिँ त्यो काठमाडौँ महानगरपालिकाको मेयरले आफ्नो स्ट्याटसबाट राखेपछि त्यही मुद्दामा युवाहरूले चाहिँ आर्मीसँग पनि वार्ता गरे र चाहिँ नेपाल आर्मी र दलहरू अनि चाहिँ राष्ट्रपतिका बिचमा पनि संसद विघटन गरेर निर्वाचनमा जाने जुन एउटा सहमति बन्यो, त्यसैले त्यो आन्दोलनको एउटा मुख्य स्टेक होल्डरको रूपमा रहेको काठमाडौँ महानगरपालिकाको मेयर, स्वतन्त्र मेयर, जसलाई पनि काम गर्न दिएन भन्ने चाहिँ आम युवाहरूमा परेको थियो। त्यसैले त्यो मेयरप्रति चाहिँ देशभरिका र देश बाहिर भएका युवाहरूको चाहिँ एउटा आकर्षण थियो। उहाँले जे भन्नुभयो आन्दोलनको सेटलमेन्ट त्यस्तै त्यस्तै भयो भनेपछि त आन्दोलनको लिडरसिपको गरेको जस्तै देखिन्छ। आन्दोलनमा सडकमा नआए पनि एक खालको उत्प्रेरित गर्ने काम मुख्य उत्प्रेरकको रूपमा गरेको न उहाँको नेतृत्वमा अब आउँदो सरकार बन्ने, उहाँलाई प्रधानमन्त्रीको रूपमा घोषणा गरेर
त्यही भएर उहाँले आन्दोलनको नेतृत्व चाहिँ गर्नुभयो, लुकेर कोठाभित्र बसेर ढोका बन्द गरेर बस्नुभयो। त्यसको सौरभले शब्दै भन्नुभएको छ होइन, लुसिफर भनेर। अनि यो अलिक खतरनाक छ भन्ने छ क्या मान्छे
होइन होइन होइन, त्यो चाहिँ यस्तो छ। अब के भने त त्यतिखेर जिम्मेवारीमा रहेको हिसाबले र उमेर समूहको आन्दोलन, यो जेनजीको आन्दोलन भएको हिसाबले उहाँले म आन्दोलनमा आउन सक्दिनँ, तर यो आन्दोलनप्रति मेरो पूर्ण समर्थन छ, जेनजी उमेर समूहका भाइ बहिनीहरू शान्तिपूर्ण प्रदर्शन गर्नुहोस् भनेर उहाँले त्यतिखेर अघिल्लो दिनै भने हो नि, त्यो लुकेको त होइन नि। अनि जब आन्दोलन पछाडिको सेटलमेन्टको सन्दर्भमा मुद्दालाई कसरी सेटल गर्ने भन्ने सन्दर्भमा सरकार हटिसकेपछि संसदलाई विघटन गरेर नयाँ सरकार बनाउने, त्यो सरकार बनाउने मध्यस्थता चाहिँ नेपाल आर्मीले गर्ने भन्ने उहाँको एजेन्डा अनुसार आर्मीले मध्यस्थता पनि गर्यो र उहाँले भनेकै व्यक्ति पनि प्रधानमन्त्री हुनुभयो।
भाइ। ठिकै छ। अघि तपाईँले एउटा सरसरी 46 साल यताको छोटो स्टोरी भन्नुभयो, भनेको मतलब एकपछि अर्को नयाँ खोज्ने क्रम चाहिँ नेपाली जनताले, मतदाताले खोजिरहेका छन्, तर कसैबाट पनि भने जस्तो भएन भनेर यहाँ आइपुगेको छ। अब यो नयाँ भनिएकोबाट पनि फेरि प्रयोगशाला हुने हुन्छ मुलुक भन्ने पनि त छ नि त फेरि।
होइन, अब यस्तो छ, के छ भने 64 सालमा एउटा चाहिँ अब यो शान्ति स्थापनाको निम्ति माओवादीलाई शान्तिपूर्ण बाटोमा ल्याउनको निम्ति जनताहरूले भोट दिए। त्यो भोट चाहिँ साँच्चीकै माओवादीले विकास गर्छ भनेर भन्दा पनि अब यो जुनमा अहिंसामा बदलौँ हिंसालाई भनेर एउटा शान्तिपूर्ण बाटोको लागि दिए। साँच्चीकै देश बन्छ, अब साँच्चीकै देश बनाउँछन् भनेर भोट दिएको चाहिँ मैले थाहा पाएको चाहिँ अब संविधानका सबै विषयहरू सल्टिए, अब राजनीतिक मुद्दाहरू सकिए, अब एउटा ठुलो कम्युनिस्ट पार्टी बन्छ र त्यो कम्युनिस्ट पार्टी चाहिँ मेजोरिटीको नजिक हुन्छ र त्यसले 5 वर्ष पुरा शासन गर्छ, होइन, पुरा शासन गर्छ। किनभने हाम्रा चाहिँ सरकारहरू चाहिँ 9 महिना 1 वर्षभन्दा चलेनन्, त्यसैले पूर्ण अवधि शासन गर्ने गरी एउटा सरकार बनाउनको निम्ति 74 सालको निर्वाचनमा त्यतिखेर 64% भोट चाहिँ हामीले चाहिँ के अरे पार्लियामेन्टको रिप्रेजेन्टेसन 64% हुने गरी 47-48% भोट लगभग भोट चाहिँ जनताहरूले चाहिँ हामीले भोट दिए कम्युनिस्ट पार्टीलाई। तर त्यो कम्युनिस्ट पार्टीले एक भएपछि पनि एक रूपमा रहन सकेन, आफै संसद दुई दुई पटक विघटन गर्यो र त्यसको परिणाम अर्को आउँदा 79 सालको निर्वाचनमा आउँदाखेरि जनताहरू निराश भए र नयाँ दलको जन्म भयो। यो अघि मैले भने कि त्यही बिचमा स्वतन्त्र व्यक्तिहरूले चाहिँ विभिन्न ठाउँमा, जस्तै काठमाडौँको मेयर जस्तै विभिन्न ठाउँमा मेयरहरू जित्नुभयो र एउटा चाहिँ अब पोलिटिकल पार्टीबाट हुँदो रहेछ कि पार्टी होइन व्यक्ति राम्रो छान्नुपर्ने रहेछ भन्ने भावना युवाहरूमा जागृत भयो भन्ने बुझ्नु पर्यो। अब अहिले आएको जुन आन्दोलन पछाडि जुन हामीले कुरा गऱ्यौँ, अब पोलिटिकल पार्टीहरूले यो सम्पूर्ण व्यवस्थालाई त बदले, तर हाम्रो चाहना व्यवस्थाको बदल मात्रै थिएन। हामीलाई त चाहिएको थियो रोजगारी थियो, राम्रो शिक्षा थियो, नेपालमै पढ्ने उच्च शिक्षा राम्रो हासिल गर्नु भन्ने थियो, स्वास्थ्य राम्रो होस् भन्ने थियो, पारदर्शिताको होस्, कम्पिटिसन होस् भन्ने थियो। त्यसैले यहाँ चाहिँ के भयो भनेदेखि पारदर्शिता कायम भएन, प्रतिस्पर्धा भएन र भ्रष्टाचार भयो। त्यसैले यो कुराको अन्त्य चाहिँ अब दलीय प्रणाली र दलका मान्छेहरूलाई भोट दिएर हुँदैन। त्यसैले अघि हामी नै भन्दै थियौँ नि, अब युवाहरूलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो चाहिँ पुस्ताहरूको बिचको लडाइँ हो। पुरानो पुस्तालाई त्यहीँ राखेर नयाँ पुस्ताबाट चाहिँ परिवर्तन सम्भव हुँदो रहेन रहेछ। त्यसैले पुरानो पुस्तालाई हटाउनुपर्छ भन्नेको निम्ति यो आन्दोलन भयो। त्यो आन्दोलनको परिणाम के भयो त भनेर अब हामीले परिणाममा हेर्दाखेरि सरकार ढल्यो, नयाँ निर्वाचनमा हामी छौँ, चुनाव हुने वातावरण छ कि छैन भन्दा भन्दा चुनाव हुने स्थितिमा हामीले पुग्यौँ। अब जेनजी आन्दोलन पछाडि दलहरू के भए भन्दाखेरि नेपाली कङ्ग्रेसले त्यहाँभित्रका युवाहरूले जसले चाहिँ जेनजी आन्दोलनको मर्म र भावना अनुसार अब हामी यो पार्टीलाई रूपान्तरण गर्छौँ, होइन, युवाहरूलाई पनि स्पेस दिन्छौँ, हामी पारदर्शिता पनि कायम गर्छौँ, सुशासन पनि कायम गर्छौँ भनेर उहाँहरूले एउटा विधान महाधिवेशनको आह्वान गर्नुभयो पार्टीमा। तर त्यहीँ एक खालको लामो लडाइँ लडेर पार्टीमा आफूले चाहिँ पार्टीभित्र चाहिँ जेनजी आन्दोलन गर्नुभयो, होइन। बुढा पुस्तालाई नेपाली काङ्ग्रेसमा जेनजी आन्दोलन नै भयो।
विशेष महाधिवेशन
विशेष महाधिवेशनको माध्यमबाट बुढा पुस्तालाई उहाँहरूले विदाई गर्नुभयो। नेकपा एमालेमा चाहिँ के भयो, विधान महाधिवेशन आन्दोलन अगाडि भएको थियो। विधान महाधिवेशनमै केही व्यक्तिहरूलाई जस्तै पूर्व राष्ट्रपतिलाई ब्लक गर्ने नेकपा एमाले ध्यान केन्द्रित थियो भने तत्काल महाधिवेशन गरेर पुरानै नेतृत्वलाई नेकपा एमाले दोहोऱ्यायो। भनेपछि एमालेमा चाहिँ पुस्तान्तरणको सवाल रूप नै उठेन अथवा उठाउन सक्ने स्थिति नै निर्माण भएन, सफल भएन, उठाउनेहरू सफल भएनन्, भेन्टिलेटै भएन।
अथवा सफल भएनन् उठाउनेहरू।
अनि अर्को अब जुन नेकपा छ, नेकपा चाहिँ जोडजाड गरेर एउटा पार्टी बन्यो, तर त्यहाँ पनि त्यो पुस्तान्तरण हुने स्थिति चाहिँ निर्माण भएन र भने केही मान्छेहरूले त्यहाँ पनि फेरि विद्रोह गर्नुभयो। अब त्यसैले अब यो जुन अबको निर्वाचनमा युवाहरूले के भनिरहेका छन् भने अब पुस्तान्तरणको एउटा लडाइँ जेनजी आन्दोलनको भदौको 22, 23, 24 गते भयो, त्यसबाट सरकार बदलियो, संसद विघटन भयो। अब हामी निर्वाचनमा गइरहेका छौँ भने निर्वाचनबाटै सुशासन स्थापना गर्ने। अघि काठमाडौँ महानगरपालिकाको मेयरको प्रश्न यही उठ्छ नि त, युवाहरूले त्यतिखेर बालेन शाहलाई प्रधानमन्त्री बन्नको निम्ति आह्वान गर्दा म 6 महिना निर्वाचन गर्ने प्रधानमन्त्री होइन, म 5 वर्ष पूर्णकालीन प्रधानमन्त्री बन्छु र युवाहरूका आकाङ्क्षालाई, यो चाहिँ रोजगारीको आकाङ्क्षालाई, पारदर्शिताको आकाङ्क्षालाई, सुशासनको आकाङ्क्षाहरूलाई चाहिँ म सम्बोधन गर्छु, त्यसैले निर्वाचन गर्ने सरकारको प्रमुख म बन्दिनँ भनेर उहाँले त्यतिखेरै भने हो। त्यसैले उहाँ चाहिँ त्यो आन्दोलन पछाडि बन्ने निर्वाचनबाट म लिडरसिप लिन्छु भनेर चाहिँ आफू प्रधानमन्त्री भनेर अर्कोलाई प्रधानमन्त्री सिफारिस गर्दा उहाँले भनेको हुनाले अब आफै महानगरबाट राजीनामा दिएर चुनावी मैदानमा होमिनु भएको छ र उहाँले अर्को जेनजी आन्दोलनकै काम गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ भने नेकपा एमाले भित्र पुस्तान्तरणको सवाललाई प्रश्न नउठिरहेको र केपी शर्मा ओली एकल र सर्वेसर्वा नेतृत्व हो र उहाँ अत्यन्तै पपुलर नेतृत्व हो भन्ने जुन उहाँले नेकपा एमाले भित्र भाष्य सिर्जना भएको थियो, त्यो हामीले चाहिँ विधान अधिवेशनमा हेऱ्यौँ भने उहाँले जे भन्यो त्यही विधान हुने अवस्था थियो। त्यो पछाडि केन्द्रीय महाधिवेशनमा आएर नेतृत्व छनौटसम्म उहाँले भनेका मान्छेहरू नेतृत्वमा चयन हुने अवस्था थियो र अब अहिले आएर हेर्नुहुन्छ भने जब उहाँले गएर झापामा उम्मेदवारी दिइसकेपछि अब झापामा नै केपी ओलीलाई पराजित नगरिकन पुस्तान्तरण हुने स्थिति निर्माण भएन भनेर बालेन शाहले आह्वान गरेर भोट दिएपछि झापामा आम युवाहरू, झापाका युवाहरू सबै पोलिटिकल पार्टीमा आबद्ध भएकाहरूले आफ्नो पार्टी छोडेर पुस्तान्तरणको निम्ति नवा युवालाई समर्थन गर्ने जुन माहौल निर्माण भयो।
म त्यसमा आउँछु। त्योभन्दा अगाडि चाहिँ यो निर्वाचन तपाईँ हामीले भने जस्तो कि अब कुनै दल अथवा सुशासन भएन, के भएन, के भएन, त्यस कारणले यो जसरी आइरहेछ। अब विकासको समृद्धिको कुरा छ, अब संविधान छँदैछ, राजनीतिक स्थिरतासहित अब मुलुक चाहिँ विकासको गतिमा अगाडि बढ्नुपर्छ, त्यसका लागि नयाँ रोज्नुपर्छ भन्ने एउटा होला। त त्यो त्यतिमा मात्रै छैन भन्ने कतिपयको बुझाइ छ क्या।
होइन, यस्तो छ। अब यसमा के छ भने
यो यसमा चाहिँ एउटा एमाले खास गरेर त्यसको अध्यक्षले देश जलाउने र देश बनाउने बिचको यो लडाइँ हो भन्नुभएको छ। कतिपयले यहाँ चाहिँ अब अत्यन्तै वैदेशिक चलखेल राजनीतिको असर छ र ती मान्छेहरूलाई यहाँ ल्याउन प्रयास भइराखिएको छ भन्ने छ। कतिपयको बुझाइ के छ भने अब यहाँबाट वामपन्थीहरूलाई चाहिँ सकेसम्म कमजोर बनाएर लिएर जाने पनि यो आशय हो निर्वाचनको भन्ने पनि छ नि त।
हो, यसलाई दुइटै, अब यसलाई तिनटै ढङ्गले हेरौँ न। जस्तै पहिलो कुरा गरौँ चाहिँ जेनजी आन्दोलन पछाडि जुन हुने निर्वाचनमा नेकपा एमालेको अध्यक्षले यो चाहिँ निर्वाचन देश चलाउने र बचाउनेको बिचको लडाइँ हो भनेर भन्नुभयो।
बचाउने एमाले, जलाउने राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न उहाँको हिसाबले।
तर उहाँले चाहिँ 24 गते छोड्ने कुरा 23 गते नै छोडिदिएको भए त एमाले देश बचाउन सक्थ्यो नि। उहाँको जिद्दीपनले देश जल्या हो नि। अथवा आफ्नो विधान महाधिवेशन सकेको दिन बेलुका त्यो जेनजी भनेको को हुन् नभनेर ल जेनजी भाइ बहिनी युवाहरू के छ तपाईँहरूको, आउनुहोस् वार्ता गरौँ, छलफल गरौँ, सरकार तपाईँहरूलाई वार्ताको नि आउनुहोस्, तपाईँहरू 5जना आउनुहोस्, एजेन्डा के हो भनेर बोलाइदिएर छलफल गरेको भए हुँदैन थियो होला नि त। त्यसैले सरकारमा बसेर युवाहरूका आकाङ्क्षालाई सम्बोधन नगर्ने, भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, निरङ्कुशता, त्यो पार्टीभित्र पनि निरङ्कुशता, पार्टी बाहिर पनि निरङ्कुशता, सामाजिक सञ्जालको माध्यमबाट जनता सचेत भयो भनेर त्यसलाई पनि नियन्त्रण गर्ने सोच, त्यसले गर्दाखेरि उहाँकै कारणले देश जल्या हो। जसले संसदमा पार्टीमा बहुमत हुँदाहुँदै आफ्नो पार्टी बचाउन सकेन। 74 सालको जनताको आकाङ्क्षा, अघि मैले भने नि 74 सालमा जनताले भोट दिएका थिए, 64% भोट थियो पार्लियामेन्टमा, करिब 2/3 नजिकको पार्लियामेन्ट उहाँले बचाउन सक्नु भएन, दुई दुई पटक विघटन गर्नुभयो, आफ्नो पार्टी बचाउन सक्नु भएन, आफ्नो पार्टी विभाजन भयो। त्योले पनि नपुगेर युवाहरूका जेन्युन मागलाई सम्बोधन अथवा पूर्व राष्ट्रपतिले उहाँकै प्यानल उहाँलाई नै सपोर्ट गरेको राष्ट्रपतिले तपाईँले पार्टी ठिक ढङ्गले चलाउनु भएन मात्रै भनेका भरमा उहाँको अघिल्लो वर्ष रिन्यू भएको सदस्यता निलम्बन गर्नुभयो। त्यसले उहाँले पार्टी पनि बचाउनु भएन, उहाँले देश पनि बचाउनु भएन, देश उहाँको जिद्दीपनले जलेको हो। त्यसैले देश जलाउने उहाँ हो, त्यसले उहाँ देश जलाउने मान्छेलाई अब जनताले भोट दिनु हुँदैन। यो चाहिँ युवाहरूले भनिरहेछन्। त्यसैले जनताहरू आज उहाँका विरुद्धमा छन्। यो कुरा आज नेकपा एमालेको तर्फबाट प्रतिनिधित्वको निम्ति उठेका 165 ठाउँकै उम्मेदवारहरू कुनै पनि एकजना उम्मेदवारले केपी ओलीलाई लगेर भाषण गराएर आफ्नो मत बढ्छ भन्ने सोचेकै छैन। र मलाई लाग्छ यो निर्वाचनमा नेकपाको एमालेको अध्यक्ष आफ्नो निर्वाचन क्षेत्र झापा 5 र आफू बसेको ठाउँ भक्तपुर 2 बाहेक उहाँ कहीँ सम्बोधन गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
बाहेक
भनेपछि उहाँले अब जनताले देश जलाउने उहाँ हो भनेर भनिसकेको कुरा जब भोट माग्न एमालेका कार्यकर्ताहरू गए नोमिनेसन पछाडि, अनि यो सम्पूर्ण दोषको जिम्मेवारी र भागीदारी चाहिँ नेकपा एमालेको तत्कालीन सरकार, त्यसको प्रधानमन्त्रीले लिनुपर्छ र त्यसको अध्यक्ष भएको हिसाबले एमाले लिनुपर्छ, एमालेको अध्यक्षले लिनुपर्छ। भनेपछि आज एमालेको अध्यक्षलाई आफ्ना अध्यक्षलाई 2 महिना अगाडि सर्वसम्मत निर्वाचन गरेको, 4 महिना अगाडि विधान परिवर्तन बनाएर गरेर अध्यक्ष गरेको बनाउने घोषणा गरेका आफ्ना सहकर्मीहरूले नै आफ्नो उम्मेदवारी भएको ठाउँमा आफ्नो अध्यक्षलाई लाने स्थिति छैन भनेपछि देश बचाउने को रहेछ भन्ने कुरा त जनताले थाहा पाइसके, उहाँको पार्टीकै मान्छेले थाहा पाए, उहाँको उम्मेदवारले थाहा पाइसके।
यो ओली केपी ओलीजीको व्यक्तिगत कुरा भयो होइन।
त्यो उहाँको व्यक्तिगत कुरा हो।
अब वामपन्थी आन्दोलनलाई नै कमजोर बनाउने, सघाउने र विदेशी बोख्याचाहरू भनौँ न शब्द यहाँ ल्याएर राख्ने पनि निर्वाचन हो भन्नेमा चाहिँ तपाईँको के छ?
हो होइन, त्यो होइन त्यो चाहिँ होइन, यसलाई चाहिँ होइन, यसलाई यसरी हेर्नुपर्छ। मलाई के लाग्छ भने यो आन्दोलन जेनजी आन्दोलनभन्दा अगाडि नै एउटा आन्दोलनको माहौल सिर्जना भएको थियो। राजाको पोखराबाट काठमाडौँमा आउँदाखेरि होइन, त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट राजालाई निर्मल निवास पुर्याउने कत्रो जमात थियो, कति मान्छे थिए, दसौँ
सायद फागुन 25 तिरको कुरा होला यो।
लाख मान्छेहरू थिए। त्यसले माहौल सिर्जना गरेको थियो होइन, आन्दोलनको माहौल। त्यो माहौल त्योभन्दा अगाडि केले सिर्जना भयो भनेर हामीले हेर्नुपर्छ। जब नेपालमा गरिएको 50 वर्षदेखि नेपालमा गरिएको लगानी, त्यो लगानीको बाट जन्माइएका मान्छे र व्यक्तिहरूले गरेको व्यवहार ठिक भएन। जस्तै हिजो अस्तिकै घटनालाई हेरौँ न, अस्ति शिवरात्रिको दिन टुडी खेलमा सेना चाहिँ अमेरिकी सेना, बेलायतको सेना, भारतीय सेना, नेपालको सेनाले सेना दिवस मनाए भएको त्यति हो। त्यो मनाउने प्रचलन प्रदीप ग्यावाली प्रधानमन्त्री भएर, परराष्ट्र मन्त्री भएर एसपीपीमा साइन गरेर होइन, इन्डो पेसिफिकको एउटा पार्ट एसपिपीमा साइन गरेर नेपालको सुरक्षा निकायलाई साउथ एसियाको स्ट्राटेजीभित्र हालिदिएर त्यहाँबाट यहाँ ट्रेनिङ ओरिएन्टेसन सारा गराउने आफू।
परराष्ट्र।
अनि 75 सालको शिवरात्रिमा केपी ओली आफै प्रधानमन्त्री भएर उपस्थित भएको, विद्या भण्डारी राष्ट्रपति भएर उपस्थित भएको शिवरात्रिमा त्यही सेनाले परेड खेल्दा चाहिँ विदेशी नहुने यस्तो भाष्य। त्यसले गर्दाखेरि मैले भनेको आफ्नो सत्ता प्राप्तिको र आफ्नो स्वार्थको लागि उपयोग गर्ने, आफ्नो बाहिर भयो भने त्यो राष्ट्रिय चाहिँ हित विपरीत भयो भन्ने जुन कम्युनिस्टहरूले भने त्यो चाहिँ धेरै समय नेपालमा यो चाहिँ लामो समयदेखि एनजिओको माध्यमबाट कम्युनिस्ट पार्टीमा ठुलो पैसा चाहिँ विदेशी लगानी आएको थियो। त्यही सन्दर्भलाई ट्रम्पले के भने भने हामीले नेपालमा गरिरहेको लगानी फ्रड हो, होइन? हो, यो फ्रड गर्नेहरू को हुन् भनेर खोज्यो भने फ्रड गर्नेहरू चाहिँ विशेष गरेर उसैको पैसा खाने, उसैलाई गाली गर्नेहरू चाहिँ फ्रड हुन् नि त। त्यसैले ट्रम्पले भनेको फ्रड खोज्नु पर्यो पहिला। त्यो ट्रम्पले भनेको फ्रड चाहिँ ओली हो कि एमाले हो।
यसको मतलब चाहिँ
त्यसैले कम्युनिस्टहरू हुन् मैले भनेको। त्यसैले अब कम्युनिस्टहरूको सन्दर्भमा कुरा गरेर हामीले हेऱ्यौँ भने कम्युनिस्ट पार्टीको एउटा पिक थियो। 74 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीहरूलाई जनताले एउटा ठुलो मत दिए, 64 सालमा पनि दिए। 64 साल र 74 सालको रिप्रेजेन्टेसन उस्तै उस्तै छ। पार्लियामेन्टको रिप्रेजेन्टेसनलाई हामीले हेऱ्यौँ भने होइन, उस्तै उस्तै छ, 60-61% छ हामीहरूले हेर्दाखेरि 64 सालमा भने 74 सालमा 64% छ। अब यत्रो मत दिएर दिएको सरकारले युवाको आकाङ्क्षालाई सम्बोधन गर्न सकेन, स्टेबिलिटी पनि कायम गर्न सकेन। जस्तै हामीले हेऱ्यौँ भने विदेश सम्बन्धको सन्दर्भमा नेकपाको सरकार थियो, दुई तिहाईको नजिक थियो, एमसिसी पास पनि गराउन सकेन, फेल पनि गराउन सकेन कि। अनि के भयो, त्यो संसद विघटन भयो र पछि पास भयो। अब इन्डो पेसिफिकमा पनि सरकारले त्यतिखेरै त्यो एसपिपीमा साइन गरेको, पछि 2 वर्ष पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि हामी यसबाट अलगिन्छौँ भन्ने चाहिँ नेपाल सरकारले डिसिजन गर्यो होइन। तर त्यो अलगिएको छ भन्ने चाहिँ अमेरिकाको वेब त्यो चाहिँ डिफेन्सको उसमा हेऱ्यो भने चाहिँ हामी देख्दैनौँ, त्यो चाहिँ अमेरिकाले त्यो कुरालाई एक्सेप्ट गरेको देख्दैनौँ।
छैन,
त्यसैले अब हामीले के हेर्नुपर्छ भने अब निर्वाचनको परिणामलाई अब आकलन गर्दाखेरि के देखिन्छ भने म यसलाई दुई तिनवटा हिसाबले सर्टमा भन्छु, लामोमा भन्दा पनि छोटो तरिकाले भन्दा नम्बर 1, आउँदो निर्वाचनमा युवा र बुढाको बिचको पुस्तान्तरको लडाइँको सन्दर्भमा बुढाहरूको पुस्ताको मात्रै होइन विचारको पनि प्रतिनिधित्व र नेतृत्व चाहिँ नेकपा एमाले गरिरहेको, किन एमाले भित्र चाहिँ युवाहरूको आकाङ्क्षालाई सम्बोधन गर्ने इन्भाइरोमेन्ट नै नभएको विधान अधिवेशन र त्यो चाहिँ के अरे राष्ट्रिय महाधिवेशनबाट हामीले देखिसकेपछि पहिलो एमाले नै अब पुरानो लिडरसिप गर्छ, पुरानो बुढा पुस्ताको लिडरसिप गर्छ भनेपछि पहिलो लडाइँ चाहिँ तपाईँको एमाले विरुद्धको लडाइँ जस्तो देखिन्छ, तर त्यो पुस्ताको हिसाबले।
राष्ट्रिय महाधिवेशन।
त्यसैले युवाहरूले एमालेलाई भोट हाल्ने अवस्था छैन। 4-5 वर्ष अगाडि I love you केपीवाला भन्ने मान्छेहरू आज चाहिँ I hate you केपीवाला भन्नेमा पुगेका छन्, केपीवाला हामी भोट दिँदैनौँ भन्ने पुगेका छन्। नम्बर 1 एउटा। नम्बर 2, त्यसले नै के सिर्जना गर्छ भने अब हामीले के हेर्नु पर्यो भनेदेखि अब आउँदो निर्वाचनबाट के हुन्छ त भन्ने जुन परिणामलाई आकलन गर्नु हो भने
म परिणाममा आउँछु। यो निर्वाचनमा सबैभन्दा घाटा एमालेलाई हुँदैछ कि कसलाई हुँदैछ त तपाईँको भनाइअनुसार?
होइन, म चाहिँ पोलिटिकल पार्टी विशेषलाई भन्दा पनि म नेपालको सन्दर्भमा जुन 46 सालको परिवर्तन पछाडि एउटा डेमोक्रेटिक फोर्स नेपाली कङ्ग्रेसले नेपालको लिडरसिप ल्याएको थियो, उसले फरेन पोलिसीहरूलाई पनि र फरेन रिलेसनहरूलाई पनि एक हिसाबले मेन्टेन गरेको थियो। माओवादी आइसकेपछि नेपालको पार्लियामेन्टमा प्रतिनिधित्व फरक भयो होइन। त्यसले नेपाली कङ्ग्रेसले एक्लै आफ्ना वैदेशिक नीतिहरूलाई पनि सन्तुलनमा कायम राख्न सकेन र सत्तामा पुग्नको निम्ति कहिले एमाले कहिले माओवादीसँग चाहिँ मिलजुल घुलमिल गर्दाखेरि क्लियरिटी पनि भएन। त्यसले गर्दाखेरि नेपालमा लामो समय 64देखि 79सम्म लामो समय चाहिँ लेफ्ट डोमिनेसन पार्लियामेन्ट भयो। त्यसले गर्दाखेरि अब चाहिँ यो निर्वाचनबाट, यो आउँदो निर्वाचनबाट पार्लियामेन्टमा लेफ्टहरूको रिप्रेजेन्टेसन चाहिँ सिग्निफिकेन्ट घट्नेवाला छ।
ए भनेको नेपालका वामपन्थीहरूको अब
जस्तै गएको निर्वाचनमा वामपन्थीहरूको, म एमालेको मात्रै भन्दिनँ, एमाले पुग्यो प्रमुख शक्ति भएकोले हामीले एमालेको बारेमा कुरा गऱ्यौँ, तर के हो भनेदेखि लेफ्टहरूको सिग्निफिकेन्ट भोट घट्नेछ।
कुरा।
जस्तै कसरी भने 64 सालमा भएको प्रतिनिधित्व र 74 सालमा भएको प्रतिनिधित्व जुन दुइटै निर्वाचन चाहिँ 64 सालमा पुष्पकमल दाहाल प्रचण्डको आकर्षण थियो, त्यतिखेर लेफ्टले प्राप्त गरेको भोट 61% भोट त्यतिखेरको 601मा र अस्तिको 74मा 275मा चाहिँ 64% भोट जुन चाहिँ पार्लियामेन्टमा रिप्रेजेन्टेसन थियो, त्यो 79 सालमा आउँदाखेरि केही त घट्यो, तर त्यो 44%मा थियो। 44%मा भइसकेपछि त्योभन्दा बाहिर रहेका फोर्सहरूले पार्लियामेन्टबाट छुट्टै सरकार गठन गर्ने स्थिति निर्माण भएन र हरेक सरकार कम्युनिस्ट बेगरको गएका 64देखि 79सम्म 80सम्म बन्नै सकेनन्। त्यसले गर्दा अबको आम निर्वाचन आउने निर्वाचनबाट कम्युनिस्ट विहीन गभर्मेन्ट बन्ने पार्लियामेन्ट बन्छ, जसले नेपालका पोलिसीहरू अब कम्युनिस्टको आइडियोलोजीबाट गाइडेड भएका बन्ने छैनन् र नेपालका विदेश नीतिहरू पनि त्यसरी ह्यान्डलिङ हुने छैनन्।
ए
त्यसले गर्दाखेरि अब के होला त निर्वाचन परिणामलाई आकलन गर्नुभयो भने अघिल्लो वर्षको निर्वाचन परिणाममा हामीले हेर्दा जुन 44%को प्रतिनिधित्व छ लेफ्टहरूको, होइन, त्यो निर्वाचन यो आउँदो निर्वाचनबाट त्यो घटेर 30% जतिमा आउला
समग्रमा नेपालको यो अहिलेको वामपन्थीहरूलाई यो निर्वाचनबाट घाटा हुने देखियो भनौँ न, कुनै पार्टीको नाम नलिकन भन्दा समग्रतामा होइन।
देखिन्छ। होइन, समग्रतामा जस्तै के भने हामीले पोलिसी मेकिङमा हेर्ने हो भने 48देखि 50मा जुन पोलिसी फ्रेमवर्कहरू बने ती एउटा लिबरल खालका पोलिसिजहरू बने। त्यो 64 साल पछाडि हाम्रा पोलिसिजहरू लिबरल बनेनन्। त्यसैले नेपाली कङ्ग्रेसको मेजोरिटी गभर्मेन्टले बनाएका पोलिसिजहरू लिबरल पोलिसीहरू बने। 64 पछाडि बनेका जति पनि नीतिहरू थिए त्यहाँ कम्युनिस्टको पार्लियामेन्टमा मेजोरिटी भएको, पार्लियामेन्टको रिप्रेजेन्टेसन अनुसार कानुन बन्ने हुनाले त्यहाँ पोलिसिजहरू लिबरल बनेनन्। त्यसले गर्दाखेरि अब हामीहरूले के बुझ्नुपर्छ भने हाम्रा नीतिहरू, हाम्रा कानुनहरू बनाउने सन्दर्भमा जुन लेफ्टहरूको चाहिँ बाहुल्यता प्रतिबिम्बित भयो त्यो प्रतिबिम्बित नहुने कानुन बनाउने पार्लियामेन्ट चाहिँ अब फङ्सन हुन्छ,
त्यसले देशलाई राम्रो गर्छ कि नराम्रो गर्छ?
त्यसले राम्रो गर्छ। जस्तै हामीले के हेऱ्यौँ भने हामीले 46 पछाडिको फर्स्ट फेजको एउटा हामीले के हेर्छौँ भने आर्थिक 48 51 46 पछाडिको पहिलो चरणको चाहिँ हामीले आर्थिक उदारीकरण र शुद्धिकरण, आर्थिक उदारीकरणको कुरालाई हामीले हेऱ्यौँ भने फर्स्ट फेजको यसले हामीले के देख्छौँ भनेदेखि चाहिँ तपाईँको नेपालमा उद्योग व्यवसाय गर्ने वातावरण सिर्जना भयो र आज यत्रो ट्याक्स पेयरहरू जन्मिए।
ए 48-51 भनौँ न।
अबको गएको 30 वर्ष कानुनमा कुनै पनि परिवर्तनहरू भएनन्। जति पनि कानुन परिवर्तन भए त्यो उद्योग व्यवसाय मैत्री कानुनहरू बनेनन्, नियन्त्रणमुखी कानुनहरू बने। त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने जब कानुनहरू बनाउने सन्दर्भमा एक खालको वातावरण सिर्जना भयो र यो चाहिँ कस्तो खालको कानुन बन्यो भने अब संविधानमै छ, कानुनमा मात्रै त किन भन्ने, संविधानमै समाजवाद उन्मुख अर्थव्यवस्था भने जस्तै कानुन पनि त्यस्तै खालकाहरू बने। त्यसले गर्दाखेरि अब कानुन बन्ने सन्दर्भमा त्यो चाहिँ हामीले के भने संविधानको प्रतिबिम्ब चाहिँ सरकारमा भयो र त्यसको सँगसँगै पोलिसी निर्माण भयो र त्यो फरेन पोलिसीमा पनि भयो, विदेश नीतिमा पनि भयो। त्यसैले अघि हामीले भन्यौँ नि विदेश नीतिको सन्दर्भमा कुरा गऱ्यौँ हामीले, जुन विदेशी हस्तक्षेप भन्नुभयो 46 सालमा आन्दोलनको सुरुवात हुनुभन्दा अगाडि होइन, अब यहाँ आएर चन्द्रशेखरले भाषण गरेर गणेशमानकोबाट भाषण गर्दा विदेशी हस्तक्षेप भएन हामीलाई, होइन। हामीले नेपालमा चाहिँ जुन यो डेमोक्रेसी इस्टाब्लिस गर्न, शान्ति इस्टाब्लिस गर्न अथवा यो विभिन्न फ्रिडमहरू, विभिन्न अधिकारमुखी आन्दोलनहरू होइन, ती आन्दोलन गर्नको निम्ति हामीले ठुलो सहयोग लिएर आयौँ होइन। त्यसमा चाहिँ भएन। अथवा गणतन्त्र स्थापना गर्नको निम्ति होइन, राजालाई भाग्नु पर्ला भनेर कुनै देशको राजदूतले भन्दा हामीले गौरवान्वित भएर ओहो हाम्रो पक्षमा भयो होइन भनेर भन्यौँ।
12 बुँदे सहमति नै
आज हामीलाई आफ्नो हित अनुकूल नहुँदा हामीलाई यो विदेशी हस्तक्षेप जस्तो लागेको छ।
12 बुँदे सहमति नै भारतमा भयो नि,
त्यसैले 12 बुँदे सहमति भारतमा भयो, राजालाई भाग्नु पर्ला भनेर राजदूतले भन्ने स्थिति निर्माण भयो भनेपछि प्रशंसा गऱ्यौँ।
राजदूतले भन्दा राजदूतको हामीले प्रशंसा गऱ्यौँ।
भनेपछि आज एउटा प्रधानमन्त्री आफूले भाग्नु पर्दा चाहिँ अनि विदेशी हस्तक्षेप भयो भन्नु चाहिँ मिल्दैन। त्यसैले गर्दाखेरि के हो भने विदेशी हस्तक्षेप कमजोर देशहरूमा हुन्छ, यो रियालिटी हो कि हामीले हाम्रो देशमा वैदेशिक सहायता र अनुदानबाट चलेको छ। अब केपी ओलीकै भाषणलाई एकचोटि फेरि दोहोऱ्याएर हेर्नु न त, ल कुस्माबाट रेल जान्छ भन्दाखेरि उहाँले पैसा कहाँबाट आउँछ भन्नुभएको थियो नि, त्यो जुन हामीले एउटा युट्युब एउटा अहिले पनि हामी खोज्यो भने भेट्छौँ होइन, केरुङ काठमाडौँ रेल, पोखरा, पोखराबाट होइन म्याग्दी कुस्मा होइन, अनि कुस्मा त स्टेसन बन्छ भन्ने भाषणलाई नै कन्टिन्यू हामीले सुन्यौँ भने, त्यो छोटो क्लिप लामो सुन्यौँ भने त्यो पैसा त अमेरिकाबाट आउने रहेछ नि त भनेर एमसिसीको पैसाको कुरा त्यहाँ भन्नुभएको छ नि उहाँले।
कुस्मा स्टेसन।
अनि त्यतिखेर चाहिँ विदेशी हस्तक्षेप भएन, नहुने होइन। अनि त्यो यो चाहिँ भन्न मिल्दैन। त्यसैले के हो भने हामी हाम्रो राजनीति पार्टी चलाउनलाई विदेशी पैसा लिने, पार्टी चलाउनलाई, देश चलाउनलाई विदेशी पैसा लिने, अनि विदेशी हस्तक्षेप भयो भन्ने यो, अथवा आफ्नो उपचार गर्न पनि विदेशीको सहयोग लिने, आफ्ना छोराछोरी पढाउन विदेशीको सहयोग लिने, अनि कसरी विदेशी हस्तक्षेप भयो भन्ने
यो चुनावपछि चाहिँ सबैभन्दा लाभ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ कि कङ्ग्रेसलाई हुन्छ? कङ्ग्रेस फेरि कङ्ग्रेसको सभापतिले भनिसक्नुभयो कि नयाँलाई दिने हो, नयाँलाई दिनुहोस्, त त्यो नयाँ चाहिँ फेरि हामी हो नि, भर्खर अस्ति महाधिवेशन गरेर आएको छौँ भन्नुभएको छ गगन थापाजीले।
होइन। यस्तो हुन्छ, हामीले चुनावको परिणामलाई हेऱ्यौँ भने, चुनावको एउटा जुन 82 सालको निर्वाचन परिणामलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो परिणामलाई हामीले एनालाइसिस गऱ्यौँ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई होला, किनभने 20-21 सिटको पार्टी 80-90 सिटमा पुग्ला होइन, 20-21 सिटको पार्टी। काङ्ग्रेसको 80-90 सिटै थियो, 80-90 सिटै रह्यो भने पनि काङ्ग्रेसको कुनै प्रगति देखिएन नि त। काङ्ग्रेसलाई त लाभ भएन, 89 सिटको पार्टी 89 90 नै भयो भने त काङ्ग्रेसलाई कुनै लाभ भएन।
अनि 21 सिटकोले त 42 बनाए पनि ठुलो डबल भइहाल्यो नि।
21 सिटकोलाई त अब 83 सिट भए पनि 3 टाइम्स भयो, सबभन्दा बढी बेनिफिट त त्यो स्वतन्त्र पार्टीलाई आउनेवाला नै छ। र त्योभन्दा पनि नेपाली कङ्ग्रेसकै मान्छेहरूले पनि नबुझिरहेको कुरा के हो भने जब 64 सालको निर्वाचनभन्दा अगाडिलाई हामीले फर्केर हेऱ्यौँ भने त्यो पार्लियामेन्टमा लेफ्टहरूको रिप्रेजेन्टेसन चाहिँ 30 to 40% हुन्थ्यो, भोट पनि एकदम 30% 35%को वरिपरि थियो। माओवादी द्वन्द्वको शान्तिपूर्ण अवतरण पछाडि 35-30%को भोट चाहिँ 60%मा पुग्यो, रिप्रेजेन्टेसन पनि 65 होइन 60-65मा हुने ठाउँमा पुग्यो। भनेपछि त्यसले त्यतिखेर चाहिँ के भएको थियो भने 64 सालको निर्वाचनमा एमाले तेस्रो भयो, एमाले सिद्धियो, माओवादी ठुलो भयो भन्ने थियो, एमालेलाई घाटा भएको थियो, माओवादीलाई फाइदा भएको थियो। तर दीर्घकालमा 74मा आइपुग्दा एमालेलाई फाइदा भयो, माओवादीलाई घाटा आयो भनेपछि वामपन्थी भोट बढ्दाखेरि एउटा वामपन्थीलाई घाटा भयो भने अर्कोलाई नै भयो। समग्रतामा 64 सालको आन्दोलन पछाडि वामपन्थीहरूको मत बढ्यो। अब यो जेनजी आन्दोलन पछाडि चाहिँ के हुने भयो त भन्दाखेरि वामपन्थी आन्दोलनतिर मोडिरहेको जनमत, युवा जनमतलाई यसले ब्लक गरेर होइन गैर वामपन्थी किताबमा लगिदियो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी बलियो भयो। एउटा यो पल्टको निर्वाचन 82 सालमा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने पनि दीर्घकालमा त्यसले नेपाली कङ्ग्रेसलाई हानि गर्दैन, किनभने जसरी नेकपा एमालेलाई हानि गरेन नि 64 सालको माओवादी साह्रै ठुलो भएको थियो नि त, हो त्यही यही हुन्छ।
64 70मै रिभाइभ भइहाल्यो।
त्यसैले गर्दाखेरि यो निर्वाचनबाट म पार्टीगत रूपमा कसलाई हानि वा नाफा हुन्छ भन्दा पनि यो निर्वाचनबाट नेपालको जनमत मेजोरिटीमा भइरहेको पार्लियामेन्ट डोमिनेसनमा भइरहेको लेफ्ट डोमिनेसनको पार्लियामेन्ट चाहिँ अब त्यसबाट बाहिर निस्किन्छ। त्यसैले यो निर्वाचनबाट सबैभन्दा कमजोर नेपालका वामपन्थी दलहरू हुनेछन् र यो निर्वाचन पछाडिको राजनीतिक परिदृश्यलाई हामीले आकलन गर्ने हो भने आगामी दिन नेपाल बिस्तारै नेपालका वामपन्थीहरूको ओह्रालो यात्रा सुरु हुनेछ। जस्तै 64 सालमा हामीहरूले चाहिँ 60-61%को रिप्रेजेन्टेसन होइन, पछि आएर 51 74 79 सालको रिप्रेजेन्टेसनलाई हामीले हेऱ्यौँ भनेदेखि 44%मा, अथवा हामीले 74 सालको निर्वाचनलाई हेऱ्यौँ भने 64%को रिप्रेजेन्टेसन चाहिँ पार्लियामेन्टको रिप्रेजेन्टेसन चाहिँ हामी आएर चाहिँ 5 वर्ष पछाडि 44%मा झऱ्यो। त्यो नेकपाको विभाजनले थियो। अब त्यसको 3 वर्ष भएपछि हुने निर्वाचनमा मलाई लाग्छ यो 30%को एराउन्डमा हुन्छ। भनेपछि 2-8 वर्षमा 50% आफूले प्राप्त गरेको रिप्रेजेन्टेसनको 50% चाहिँ नेपालका वामपन्थी दलहरूले गुमाउँदैछन्।
होइन। भनेपछि यो नै यो राजनीतिको सबभन्दा महत्त्वपूर्ण चेन्ज हो। त्यसले अबको यो परिदृश्य के हुन्छ भने अबका निर्वाचन पछाडिको परिदृश्य नेपालमा वामपन्थी डोमिनेसनको पार्लियामेन्ट बन्ने छैन र नेपालका नीतिहरू पनि जुन वामपन्थीबाट गाइडेड नीतिहरू बन्ने छैनन् र नेपालले केही आर्थिक क्षेत्रमा काम गर्ने वातावरण गर्ने खालका यही नियम कानुनहरू बन्नेछन्। र आशा हामी के गर्न सक्छौँ भने नेपालमा केही गर्ने चाहने युवाहरूका निम्ति केही वातावरण सिर्जना हुनेछ। त्यो सिर्जना भएन भने त फेरि यो अहिलेप्रतिको जुन विश्वास छ त्यो अविश्वास र आक्रोशमा पैदा हुनेछ। जुन 74 सालको विश्वास चाहिँ आक्रोशमा पैदा हुन लागेको छ आज 8 वर्ष पछाडि, होइन?
भनेको निर्वाचन अब म अन्तिममा छु, धेरैको चासो हुन्छ। अहिले झापा 5मा के हुन्छ, कङ्ग्रेस सभापति उठेकोमा पनि त्यत्तिकै चासो छ, सर्लाही 4मा। तर म अब यहाँ बसेर फेरि एउटाले जित्छ अर्कोले हार्छ भन्ने हाम्रो त्यो खास त्यो अधिकार पनि हुँदैन, त्यहाँको मतदाताको अधिकार हो हराउने जिताउने। आकलन गर्न भन्दा फेरि त्यो कस्तो होला। मलाई लागेको चाहिँ अन्तिममा छु, मलाई लागेको चाहिँ यो निर्वाचन पछि पनि धेरैको चिन्ता छ क्या, यो कुर्सीमा बसेर आउने भन्नुले भन्नु पनि हुन्छ। यो निर्वाचन पछि पनि स्थिरता हुँदैन, राजनीतिक स्थिरता पनि हुँदैन, अरू धेरै उथलपुथलहरू हुने सम्भावना छ भनेर मानिसहरू भन्छन् र अझै पनि उनीहरूमा डर, त्रास, आशंका बाँकी छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? तपाईँले एउटा चाहिँ भन्नुभयो वामपन्थीहरूको डोमिनेसन जुन थियो त्यो हटेर जान्छ, उनीहरूले बनाउने नीतिहरूमा पोलिसीमा पनि खेल्न सक्दैनन्, त्यसले देशलाई राम्रै हुन्छ भन्ने एउटा, तर त्यस्तो हुँदैन भन्नेलाई चाहिँ के छ तपाईँको भने कस्तो देख्नुहुन्छ भनौँ न?
होइन, यस्तो होइन, त्यस्तो भन्न के छ भनेदेखि अब आउँदो निर्वाचनको परिणामलाई हेर्दा पहिलो दल होइन नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी मध्ये नै होलान्, तिनै देखिन्छ। अब दोस्रो र तेस्रो र चौथो ठुलो दलमा एमाले र नेकपा हुँदाखेरि अब पहिलो र दोस्रो दलले नै गभर्मेन्ट बनाउने र त्यो गभर्मेन्ट चाहिँ लगभग 2/3 नजिकको गभर्मेन्ट हुने स्थिति हुँदाखेरि कानुन निर्माणहरूमा लिबरल नीतिहरू अवलम्बन गर्ने देखिन्छ एउटा। अर्को चाहिँ के भने मान्छेले भन्न खोजेको स्थायित्व भएन भनेको चाहिँ एउटा पोलिटिकल पार्टीले 74 सालमा 2/3 नजिकको सरकार पाउँदा पनि पार्लियामेन्ट भङ्ग भयो, दुई दुई पटक सरकारहरू विघटन भएर कसैले बहुमत पाउँदा पनि
48देखि के यो छ भनौँ न।
हुँदो रहेन रहेछ होइन। 48 सालमा नेपाली कङ्ग्रेसले पाउँदा पनि भएन, 56मा नेपाली कङ्ग्रेसले पाउँदा पनि भएन, 74मा नेकपाले पाउँदा पनि भएन भनेपछि मान्छेलाई त्यो त छ नै होइन, त्यो कुरा चाहिँ छ।
आयो त्यो
तर के हो भने हामीले कुर्सीमा मान्छे परिवर्तन हुने कुरा चाहिँ नीतिको स्थिरता होइन। मैले अघि भनेको कानुनहरू निर्माणको सन्दर्भमा म काम गर्ने मान्छेलाई चाहिँ के हो भने हाम्रा कानुनहरू चाहिँ कुन डिरेक्सनबाट बन्छन् र हाम्रा कानुन कार्यान्वयन गर्ने मान्छेहरूलाई कसरी ओरिएन्टेसन गरिन्छ भन्ने कुराले गरिखाने यो आन्दोलन, यो जेनजी आन्दोलनको मुख्य मर्म भनेकै प्रधानमन्त्रीमा कोही रहिरहने र नरहने भन्ने होइन कि यो राजनीतिक परिवर्तनका लागि थिएन, यो चाहिँ व्यवस्था परिवर्तनका लागि थिएन। यो मात्र के थियो भने यो पुराना मान्छेहरू, पुराना व्यक्तिहरूको मनस्थितिका कारणले यो देश विकास भएन, यिनीहरू करप्टेड भए, यिनीहरू ठिक ढङ्गले पार्टी पनि सञ्चालन गरेनन्, यिनीहरू ठिक ढङ्गले देश पनि सञ्चालन गरेनन् भन्ने थियो नि त। त्यसैले पुराना पुस्ताका मान्छेहरू, त्यो नेपाली कङ्ग्रेसका पुराना पुस्ताहरूलाई नेपाली कङ्ग्रेसभित्रकै जेनजी आन्दोलन, विधान महाधिवेशन भनेको चाहिँ म त्यसलाई नेपाली कङ्ग्रेसको जेनजी आन्दोलन हो भन्छु। त्यो जेनजी आन्दोलन भाग 2 हो, त्यो भाग 2ले विदा गरिदियो। यो जेनजी आन्दोलनको भाग 3 हो यो निर्वाचन चाहिँ के। यो निर्वाचनले चाहिँ केपी शर्मा ओली जुन झापाबाट पराजित हुनुहुन्छ नि, त्यस पछाडि
पराजित हुनुहुन्छ भन्ने त ग्यारेन्टी साथ भन्दै भन्नुहुन्छ।
मलाई पराजित, म उहाँ झापाबाट पराजित हुनुहुन्छ भन्नेमा म विश्वस्त छु। म त्यसको निर्वाचनलाई मैले सूक्ष्म ढङ्गले एनालाइसिस गर्दा, अघिल्लो निर्वाचनमा पाएका मतहरूलाई हेर्दा र जनताको त्यहाँको युवाहरूको आकाङ्क्षालाई हेर्दा, त्यहाँका मान्छेहरूको भावनालाई बुझ्दा म त्यहाँ केही जोडिएको मान्छे भएको हिसाबले म हार्नुहुन्छ।
ए
त्यसैले यो भाग 3 हो, यो भाग 3 सफल हुन्छ के
भनेको एमाले नसकेको काम चाहिँ यो निर्वाचनले गरिदिने भयो एमालेमा।
हो, यो हो गर्ने हो। जस्तै के भने नेपाली कङ्ग्रेसमा पनि जेनजी आन्दोलन नभएको थियो भने गगन थापा पार्टीको सभापति हुनुहुन्थेन। गगन थापा भए पनि पुरानो पुस्ता, एउटा करप्ट पुस्ता जुन नेपाली कङ्ग्रेसबाट आउट हुने थिएन। त्यसरी नै यो जेनजी आन्दोलन भाग 3 यो निर्वाचन भनेको। त्यसैले के हो भने यो आन्दोलनको भाग 3बाट बुढा पुस्ताहरूको राजनीतिमा हस्तक्षेप, संवैधानिक निकायहरूमा हस्तक्षेप, न्यायालयमा हस्तक्षेप, सबै ठाउँमा हामीले हस्तक्षेप गरेर यो सत्ता कब्जा गरेका छौँ भन्ने त्यो अहिले पनि केही मनस्थिति छ नि, निर्वाचनको परिणाम पछाडि केपी शर्मा ओली पराजित भइसकेपछि अब शेरबहादुर देउवा त उम्मेदवारै हुनु भएन, एकजना पुष्पकमल दाहाल बाँकी रहनुहुन्छ, उहाँको पार्टी सानो हुन्छ। त्यसले गर्दाखेरि अब त्यसको अर्थ रहँदैन।
उहाँले जिते पनि अर्थ रहँदैन होइन।
त्यसैले मैले के भनेको भने युवाहरू, नेपाली कङ्ग्रेसको जुन लिडरसिप आएको छ, जुन युवा छ नि, मैले यसलाई जेनजी भाग दुई भने नि, यो जेनजी भाग दुईबाट आएको लिडरसिप र यो जेनजी आन्दोलनबाट आउने जुन नयाँ निर्वाचनबाट आएको एउटा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ, यो दुई यिनीहरूले चाहिँ मिलेर सत्ता सञ्चालन गर्छन् भन्ने हामी अपेक्षा गरौँ।
एकदमै अन्तिममै छु अब चाहिँ। तर तपाईँले भन्नुभयो धेरैको त्यो बुझिन्छ पनि, फिल्डका रिपोर्टहरूले पनि त्यो लेखहरूले पनि रिपोर्टहरूले पनि भनिरहेका छन् कि अब राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि आउँछ कि भन्ने एउटा आशंका, एउटा अनुमानहरू त हुन थालेको छ। तर मानिसहरूको चिन्ता त्यसैमा छ कि त्यहाँ जुन प्रत्यक्षमा निर्वाचित सांसद के अरे उम्मेदवार जुन देखिन्छ नि, यिनीहरूले देश चलाउलान् र कहाँबाट सञ्चालित छ, यिनीहरूसँग अनुभव के छ भनेर व्यापक रूपमा मानिसहरूले आशंका गरेका छन् कि त्यसले झन् हामी भड्खालोतिर जाने सम्भावना हुन्छ कि हुँदैन?
होइन होइन, यो चाहिँ मैले होइन होइन ठिकै हो, यो आशंका हुन्थ्यो। जस्तै म पनि स्कुल पढ्दाखेरि नै विद्यार्थी राजनीतिमा हिँडेको, 50 सालतिर हामीले सुनिरहेको कुरा के थियो भने यो नेकपा एमालेको भनेको चाहिँ बुढाबुढीलाई पनि 60 वर्ष पुगेका बुढाबुढीलाई गोली हान्छ, मार्छ होइन, दलितहरूलाई घरभित्र ल्याएर छिराइदिन्छ होइन, दिदीबहिनी भन्दैन, कम्युनिस्टहरूको भनेको जात भात धर्म कर्म केही हुँदैन, त्यसैले यिनीहरूलाई भोट दिनु हुँदैन भन्ने थियो।
ए
त्यो 51 सालमा त्यो चिरियो, अब जनताले भोट दिए, सरकार बन्यो, त्यो सरकारले सबै भ्रमहरूलाई चिरिदियो होइन, कामले चिर्यो। त्यतिखेर एकजना चाहिँ जुन प्रधानमन्त्री बाहेक होइन, अहिलेको केपी ओली त गृहमन्त्री हुनुहुन्थ्यो, माधव कुमार नेपाल परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
उपप्रधान
मान्छे सबै जेनजी उमेरसम्मकै थिए कि 40-45 अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रस्तावित गरेको प्रधानमन्त्री अथवा त्यहाँका नेताकै उमेरसम्मका मान्छेहरू थिए नि त। भनेपछि त्यो बुढाहरूले भ्रम छरेका हुन्।
ए
त्यसैले त्यो भ्रमबाट मान्छेहरूलाई चाहिँ के हो भने हिजो आफूलाई त्यही भन्थे भन्ने कुरा बिर्स्या हो कि एमालेलाई त्यही भनेको कुरा एज हामी त त्यो सुनेको मान्छे हो नि त होइन। अनि त्यो पछि एमाले वृद्ध भत्ताबाट होइन रहेछ भन्ने भ्रम चिरिदियो, आज 30 वर्षसम्म त्यही वृद्ध भत्ता बेचिरहेछ होइन। भनेपछि अब यो कुरा जुन छ तपाईँको बुढाहरूले युवाहरूलाई यिनीहरू आलाकाँचा छन्, यिनीहरूले गर्न सक्दैनन्, यिनीहरूले के जानेका छन् भन्ने कुरा छ। तर त्यो होइन कि बुढाहरूभन्दा युवाहरू एकदम पढे लेखेका छन्, जानेका छन्, देश विदेश बुझेका छन्, आज उनीहरू गुगलबाट सबै कुरा जान्न सक्दछन्।
जानेका छन्।
त्यसैले के हो भनेदेखि बुढाहरूले कम आकलन गरेर जसरी जेनजी आन्दोलन भयो नि दुई दिनमा सत्ता पलट हुन्छ र भाग्नुपर्छ भनेको थियो र
उनीहरू त 30 वर्ष आन्दोलन गरेर आएको होइन।
यो त के हो भने यो निर्वाचन मात्रै होइन कि यो जुन त्यो 84 सालसम्मको मात्रै होइन, 84 साल पछाडि पनि मिलेर चुनाव लड्ने होइन, अनि त्यो पछाडि पनि सबै पदहरू बाँडेर खाने भन्ने थियो नि होइन।
ए
अब काङ्ग्रेसको अघि भने नि, काङ्ग्रेसको मैले निर्वाचन यो महाधिवेशनलाई चाहिँ जेनजी आन्दोलन भाग दुई किन भनेको भने शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको सभापति हुनुभएको भयो नि। अहिले पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र अथवा अहिलेको नेकपा, यिनीहरू मिलेरै चुनाव लड्थे के। त्यसैले जब त्यो चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, के अरे पार्टी अध्यक्षबाट हट्नुभयो, अनि के भयो, सबै दलहरू छुट्टा छुट्टै चुनाव लडे नि।
निर्वाचनपछि 1 2 3 सकारात्मक यो यो हुन्छ भनेर टुङ्ग्यौँ न त, अन्तिममा
हो, निर्वाचन पछाडि सकारात्मक भनेको अघि मैले हो पहिलो कुरा चाहिँ नेपालमा अब एउटा अब चाहिँ काम गर्ने वातावरण बन्छ, किनभने हाम्रा धेरै ऐन नियम कानुनहरू चाहिँ जुन यो लेफ्ट गाइडेड भए त्यसले काम गर्ने वातावरण बनेन।
मान्छेमा आशा पनि जगाउँ के
अब पहिलो कुरा कम्तीमा हाम्रो सरकार र हाम्रा मनस्थिति, ब्युरोक्रेसी, हाम्रा कानुन, हाम्रो निर्माण, यो सबै छलफलहरू, बहसहरू, यी सबै चिजहरू गरी खाने मान्छेलाई प्रोत्साहित गर्ने खालको वातावरण बन्छ पहिलो। किनभने गरी खान
भनेको उद्योगी व्यवसायीहरूको पक्षमा भन्छ।
यस उद्योगी व्यवसायी अथवा गरी खाने वर्ग मान्छे होइन, गरी खाने मान्छेको प्रोटेक्सनको निम्ति कानुनहरू बन्छन् पहिलो होइन।
ओके ओके एक ए
पहिलो नम्बर एक कुरा त्यहाँबाट नै सुरुवात हुन्छ परिवर्तनको। किनभने अघि नै भने नि यहाँ नेपालमा आएर गरी खाने वातावरण भएन। हामीले हाम्रा आफ्ना बुवा आमा, दाजुभाइ, छरछिमेक, श्रीमतीसँग बस्न पाएनौँ भन्ने युवाहरूको आक्रोश हो नि त। त्यसैले अहिलेको परिवर्तनको आक्रोश राजनीतिक एजेन्डा होइन, आर्थिक एजेन्डा हो। त्यो आर्थिक एजेन्डा भनेको चाहिँ यहीँ केही गरी खाने वातावरण हुनु पर्यो भने हो नि।
त्यसैले मूलत सुशासन र रोजगारी।
हो यो त्यसैले के भने पहिलो यहाँ गरी खाने वातावरण बन्छ
अहिले बाटोघाटोको त्यति सुनिँदैन माग तपाईँको चाहिँ
होइन। बाटोघाटो चाहिँ के छ भने अब प्रदेश सरकारहरू बनाएको छ, गाउँपालिकाले पनि बाटोहरू बनाइ नै रहेको छ।
भइ पनि सक्यो होइन धेरै ठाउँमा। तर अहिले रोजगारी र सुशासन, सुशासन र रोजगारी त्यो भनेको सुनिन्छ प्राय,
हो हो पहिलो भनेको चाहिँ के हो भने रोजगारी। रोजगारी भनेको चाहिँ अर्काले रोजगारी दिने मात्रै होइन क्या,
होइन?
Extreme Energy Drink.
आफ्नै आफ्नै देशभित्रको रोजगारी भनेको
स्वरोजगार गर्ने हो, आफ्नै देशभित्रको आफै काम गर्ने वातावरण बन्नु पर्यो भन्ने हो।
बन्छ त्यो।
त्यो बनेन भने त फेरि पनि के हुन्छ, यसका विरुद्ध पनि आन्दोलन हुन्छ नि। हरेक राजनीतिक परिवर्तन के हुन्छ भने एउटा आकाङ्क्षा हुन्छ, त्यो आकाङ्क्षाका लागि परिवर्तनमा मान्छेहरू होमिएका हुन्छन्। त्यो आकाङ्क्षा चाहिँ के हुन्छ भनेदेखि विश्वासमा हुन्छ। आकाङ्क्षा भइसकेपछि फलानाले पो अथवा यो दलले यो व्यक्तिले पो गरिदिन्छ कि भन्ने एउटा विश्वासमा परिणत हुन्छ त्यो आकाङ्क्षा होइन। त्यसले गरिदिन्छ होला भनेर मान्छेले त्यसलाई सहयोग गर्ने, नगरिदिएपछि के हुन्छ, त्यो आक्रोशमा पैदा हुन्छ।
तपाईँ त्यो भन्नुहुन्छ, तर कुनै दलको जुन अनुमान गरिराखिया छ जितेर आउँछ भन्ने यो निर्वाचनपछि त्यो दलको एक सिट मात्रै कम भएछ, बहुमतमा पुगेन छ भने पनि ऊ सरकारभन्दा बाहिर राख्छन् पुरानो दलले भन्ने छ।
ए होइन, त्यस्तो त होइन होइन। त्यो चाहिँ के भने अघिल्लो निर्वाचनमा तपाईँको सम्बन्ध अघि भने मैले लेफ्ट डोमिनेसनको गभर्मेन्ट थियो, पार्लियामेन्ट थियो, लेफ्टसँग नमिलिकन सरकार बन्ने स्थिति थिएन, लेफ्ट नै लेफ्ट बनेर सरकार बनाइदेलान्, हामी सरकार बाहिर रहौँला भन्ने नेपाली कङ्ग्रेसलाई पनि डर थियो होइन। नेकपाको सरकार बन्दा पनि कसरी यसलाई फुटाउने र बिगार्ने भन्ने थियो, अथवा त्यो पछाडि होइन पुष्पकमल दाहाल प्रधानमन्त्री बन्दा केपी ओली र पुष्पकमलको सरकार कसरी टुटाउने भन्ने पनि थियो नि त।
हो,
त्यसले गर्दाखेरि त्यो थियो भने अब चाहिँ के हो भने गैर लेफ्ट गभर्मेन्ट बन्छ, अब गैर लेफ्ट गभर्मेन्टलाई टुटाउन लेफ्टहरू लाग्ने कुरा हुन्छ। तर त्यो चाहिँ के हुन्छ भने अघि मैले भने नि, यो सबै गर्ने गएको चाहिँ 10-12 वर्षदेखि गरी लिएर आएको होइन, अख्तियारमा, अदालतबाट, अख्तियारबाट, विभिन्न संवैधानिक निकायबाट सहित राज्यलाई नियन्त्रण गरेर राखेर बसेको केपी शर्मा ओली हुनुहुन्छ नि जो उहाँ चाहिँ यो जेनजी आन्दोलन भाग 3 को रूपमा भएको निर्वाचनबाट आउट भएपछि यो एउटा यो जुनमै के छ भने सबै कुराको केन्द्रको रूपमा आफूलाई बसेको व्यक्ति आउट भएपछि हजुर
सबै बाधकै उहाँ जस्तो देखाउनु भयो त तपाईँले त नि। केपी ओलीजी नै सबै थोकको बाधक भने जस्तो चाहिँ।
होइन, अब यस्तो हो नि त, एउटा बाधक शेरबहादुर देउवा जेनजी आन्दोलन भाग 2ले गइहाल्नुभयो, एकले सरकार गयो, दुईले कङ्ग्रेसमा रिफर्म भयो, अब तिनले के हुन्छ भने यो चाहिँ यो जुन किन मैले बाधक हो भनेको भने उहाँले यो आन्दोलनलाई भनेको कुराले यो आन्दोलनकारी भनेको आतङ्ककारीहरू हुन्
हिजै मात्रै भन्दै हुनुहुन्छ झापामा
भन्नुहुन्छ नि त। त्यसैले हो, त्यसैले यो आन्दोलनबाट उठेका मुद्दाहरू, सुशासनको मुद्दा होइन, पारदर्शिताको मुद्दा अथवा रोजगारी पाउनु पर्यो स्वदेशमै भन्ने मुद्दा, ती मुद्दा केही पनि होइनन् भन्ने मान्छे त उहाँ हो नि त। यो त यो जम्मै मलाई रोजगारी चाहियो नेपालमै भन्यो त्यो पनि आतङ्ककारी हो, यो भ्रष्टाचार हुनु भएन नि त भन्यो त्यो पनि आतङ्ककारी भयो। मुद्दा त त्यो थियो नि।
त एउटा
त्यसैले ती मुद्दाहरूलाई आतङ्ककारी भनेर घोषणा गर्ने व्यक्ति चाहिँ यो जेनजी आन्दोलनको भाग 3बाट बिदा भइसकेपछि अघि मैले भने यो चाहिँ उहाँलाई मैले किन भनेको भने उहाँले एडप्ट नै गर्नु भएन परिवर्तनका एजेन्डाहरूलाई। जसरी हामीहरूले 62-63 सालको आन्दोलन पछाडि तत्कालीन राप्रपाले केही भोट ल्यायो, 25 सिट पार्लियामेन्टमा रिप्रेजेन्टेसन पनि गर्यो, तर आन्दोलनकारी शक्तिहरूले त्यो राप्रपालाई र त्यतिखेरको कमल थापालाई विशेष गरेर त्यो चाहिँ प्रतिगामी शक्तिको प्रतिनिधित्व गर्छ भने नि होइन। आजका आन्दोलनकारीहरूले मलाई रोजगारी चाहियो, मलाई पारदर्शिता हुनु पर्यो, मेरो देशमा भ्रष्टाचार हुनु भएन भन्ने मान्छेलाई आतङ्ककारी हो भनेर भन्ने मान्छेलाई के भन्ने?
अब अन्तिम भनेको पनि मैले तीनचोटि भइसक्यो, अब चाहिँ साँच्चै अन्तिममा कि एउटा बालेन शाहलाई जसरी भावी प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेर गइरहेछ त्यो पार्टीले, त्यति असुरक्षित त्यति कडा प्रतिस्पर्धा हुने ठाउँमा किन बालेन शाह गए भने मान्छेको धेरै चासो। उनी त काठमाडौँका कुनै पनि क्षेत्रबाट उम्मेदवारी दिएर सुतेको भए जित्थे, महोत्तरी पनि त्यही हुन्थ्यो होला, धनुषा पनि त्यही हुनुहुन्थ्यो होला, त्यही हुन्थ्यो होला। उनी त प्रधानमन्त्री पार्टीको पनि राम्रै छ फेरि।
अनि यो जेनजी आन्दोलन भाग नै हुँदैन थियो नि त, यो जेनजी आन्दोलन अधुरो हुन्थ्यो के।
अब यदि हारिहाल्यो भने त
हार्दैनन् नि, केपी शर्मा ओलीलाई नहराइकन यो जेनजी आन्दोलन पुरा हुँदैन के। त्यो जेनजी आन्दोलन पुरा गर्न, यसका कार्यभारहरूलाई पुरा गर्नुपर्ने मुख्य दायित्व भनेको केपी शर्मा ओलीलाई हराउनु हो। त्यो हराउनको निम्ति उहाँले आफूलाई रिस्क भए पनि के मोल्नुभयो भने म यो आन्दोलनबाट उठेका एजेन्डाहरूलाई संस्थागत गर्नको निम्ति जसरी म 6 महिनाको निर्वाचन गराउने प्रधानमन्त्री हुने भनेर उहाँले भन्नुभयो नि, त्यसरी नै म एउटा पार्लियामेन्टको पार्लियामेन्ट मेम्बर बरु हुँदिनँ, किनभने केपी शर्माको प्रतिनिधित्व भयो भने यहाँ हामीले सोचेअनुसारका कानुनहरू बन्दैनन्, हामीले सोचेअनुसारको सरकार बन्दैन, उहाँले केही न केही गरिहाल्नुहुन्छ, पूर्णता पाउँदैन।
आन्दोलनले पूर्णता पाउँदैन होइन।
आन्दोलनको पूर्णताको निम्ति उहाँलाई हराउनुपर्छ भनेर उहाँ जानुभएको हो। त्यसैले गर्दाखेरि यो चाहिँ के हो भने उहाँले रिस्क मोलेकै हो। किन मोलेको भने आन्दोलनमा जो युवाहरूको रगत बग्यो, जो विद्यार्थीहरूको रगत बग्यो, त्यसको मूल्यका अगाडि उहाँले निर्वाचन हार्ने अथवा उहाँ एउटा निर्वाचन जितेर संसद हुने कुरा ठुलो थिएन।
एउटा पुस्तालाई चाहिँ अबको संसदमा अब भलै प्रचण्डजी चाहिँ अब यिनीहरूले भेट्ने नै नभेट्ने नै ठाउँमा पुग्नु भएर उम्किनु होला, नभए एउटा पुस्ता चाहिँ नआओस् भन्ने चाहना होला।
आन्दोलनको हो हो होइन, प्रचण्डजीले त प्रधान उहाँले त कहिलेकाहीँ म नै जेनजोल आन्दोलनकारी जस्तो पनि कुरा गर्नुहुन्छ नि।
उहाँले जे होस्, उहाँले अपनत्व त दिनुभएको छ फेरि मुद्दामा त।
केही न केही मुद्दाको सन्दर्भमा भोलि कानुनहरू बन्ने सन्दर्भमा उहाँले चाहिँ यो आन्दोलनका मागहरूलाई नेगेटिभ लिनुहुन्न, केही पोजिटिभ रूपमै एड्रेस गर्नुपर्छ भने उहाँलाई टार्गेट नभएर हो नि त। त्यसैले अब यो आन्दोलनको पूर्णताका निम्ति उहाँ हार्ने र जित्नेसँग खासै मतलब भएन क्या, यसको पूर्णताको निम्ति केपी शर्मा ओलीले हार्ने र जित्नेसँग महत्त्वपूर्ण भएको भने उहाँले त्यो रिस्क मोल्नु भयो।
हस्, एकदमै महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
आज हामीले मूलत निर्वाचनकै विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो। अर्थको बारेमा चाहिँ त्यति धेरै कुरा गर्न पाएन, अर्को बसाइमा गरौँला। सबै दलहरूको घोषणापत्र आइसकेपछि अर्थ राजनीतिक विश्लेषक हुनुहुन्छ, यस्तो राजनीति सम्बन्ध यस्ता डाटाहरूमा साह्रै गहिरो ढङ्गले अध्ययन, अभिरुचिका साथ अध्ययन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ प्रकाश दुलाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।